आज मिति 2082 असार 31 गते। हजुरहरू सबै सङ्गठित संस्था अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय सो सरह पदको खुल्ला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाको तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई थोरै जानकारी गराएर प्र्याक्टिस गराउनका निमित्त म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासमा चाहिँ मैले सामान्य ज्ञानबाट तपाईँलाई 60 मार्क्सको क्वेसन सोध्छ है। त्यो चाहिँ तपाईँलाई मैले एकदम डिटेलमा बुझाएर क्लासमै हुन्छ। यो तपाईँलाई चाहिँ फेरि क्लास मार्फत मात्रै थोरै तपाईँलाई चाहिँ जानकारी गराएर विश्वको भूगोल टपिकबाट केही क्वेसनहरू प्र्याक्टिस गराउनेछु। अनि तपाईँको टाइम भनेको 45 मिनटको हुन्छ हेर्नुहोस् है। अब तपाईँलाई चाहिँ सोध्ने भनेको क्वेसनहरू 50वटा क्वेसन हुन्छ। प्रत्येक क्वेसनको चाहिँ 2 अङ्क आउने गरी जम्मा जम्मी तपाईँको चाहिँ 100 अङ्कको परीक्षा हुन्छ भने तपाईँको चाहिँ फुल मार्क्स भनेको तपाईँको 100 हो हेर्नुहोस्, तर तपाईँको चाहिँ 5 मार्क्स भनेको तपाईँको 45 हुन्छ है। यति चाहिँ तपाईँले थाहा पाउनु होला। अनि अब तपाईँको चाहिँ पहिलो टपिक रहेको छ है, तपाईँको चाहिँ लोकसेवाले सार्वजनिक गरेको पूर्व योग्यता परीक्षाको पाठ्यक्रम अनुसार तपाईँको चाहिँ पहिलो टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है। यो तीनवटा टपिकबाट तपाईँलाई चाहिँ 10 अङ्कको क्वेसन सोध्छ। यसभित्र पनि तपाईँले चाहिँ धेरै अध्ययन गर्नुपर्छ, धेरै प्र्याक्टिसहरू गर्नुपर्छ हैन। अब तपाईँको चाहिँ विश्वको भूगोलबाट तपाईँले पढ्नुपर्ने के के छ भन्दा महादेश पढ्नु पर्यो, महासागर पढ्नु पर्यो, अक्षांश पढ्नु पर्यो, देशान्तर पढ्नु पर्यो र तपाईँले चाहिँ पर्वत श्रृङ्खला पढ्नु पर्यो। त्यसै गरी नदी र तालहरू पढ्नुपर्छ तपाईँले है। यो चाहिँ तपाईँले अध्ययन गर्नुपर्छ। सबै एमसिक्यूमै हुन्छ हेर्नुहोस् है, सबै तपाईँको एमसिक्यूमा हुने गर्दछ। अनि अब नेपालको भूगोलबाट तपाईँले पढ्नुपर्ने के छ भन्दा भौगोलिक अवस्था पढ्नु पर्यो, धरातलीय विशेषता पढ्नु पर्यो, त्यसै गरी तपाईँको चाहिँ भौगोलिक स्वरूप पढ्नु पर्यो, त्यसै गरी तपाईँको चाहिँ प्राकृतिक स्रोत पढ्नु पर्यो र साधनहरू हैन, त्यसै गरी तपाईँको हावापानी र जनजीवहरू तपाईँले अध्ययन गर्नु पर्यो है। अनि त्यसपछि अर्को तपाईँको टपिक रहेको छ पर्यावरण हैन, त्यसै गरी तपाईँको चाहिँ जैविक विविधता, अनि तपाईँको चाहिँ दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, त्यसै गरी जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी सामान्य ज्ञान चाहिँ तपाईँले अध्ययन गर्नुपर्छ। तपाईँले पूर्व योग्यता पास गर्नलाई तपाईँले यति चाहिँ पढेको हुनुपर्छ, यति चाहिँ तपाईँले जानेको हुनुपर्छ है। योबाट तपाईँलाई क्वेसनहरू सोध्ने हो, यही भित्रबाट सोध्छ, योभन्दा बाहिरबाट तपाईँलाई क्वेसनहरू आउँदैन। यति तपाईँले पढ्नुभयो भने तपाईँले 10 मार्क्स पाउनुभयो है, 10 मार्क्स तपाईँले पाउनुभयो है। ल अब चाहिँ तपाईँलाई मैले आजको यस क्लासमा विश्वको भूगोल टपिकबाट केही इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराउँछु है। तपाईँले चाहिँ सबै क्वेसनको राइट एन्सर भन्ने ट्राई गर्नु होला है। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसन रहेको छ आजको क्वेसन नम्बर 1 ले के भनेको छ भन्दा भूगोलका पिता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन रहेको छ है। तपाईँले चाहिँ विश्वको भूगोल पढ्दै गर्दा यो तपाईँले जानेकै हुनुपर्छ। अप्सन नम्बर ए इरेटोस्टेनिस है, भूगोलका पिता भनेर इरेटोस्टेनिसलाई चिनिन्छ, यो तपाईँले जानिराख्ने है। अब त्यसै गरी हामी अगाडि बढौँ। क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुहोस् त, भूगोल शब्द चाहिँ ग्रिक भाषाको कुन शब्दबाट लिएको हो भन्ने क्वेसन है। यो पनि तपाईँले जान्नै पर्छ। हेर्नुहोस्, भूगोल शब्द चाहिँ ग्रिक भाषाको कुन शब्दबाट लिएको हो भन्ने क्वेसन, कुन शब्दबाट होला भन्नुहोस् त? अप्सन नम्बर सी जियोग्राफिया है, जियोग्राफिया है। भूगोल शब्द चाहिँ ग्रिक भाषाको जियोग्राफिया शब्दबाट लिएको, अप्सन नम्बर सी चाहिँ तपाईँको राइट आन्सर हुने भयो। अब त्यसै गरी हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 ले के भनेको छ हेर्नुहोस् त, man and earth are the two most dynamic elements of geography भन्ने विद्वान को हुन् भन्ने क्वेसन है। यसलाई चाहिँ तपाईँको नेपालीमा मानव र पृथ्वी भूगोलका दुई सबैभन्दा गतिशील तत्त्वहरू हुन् भन्ने विद्वान को हुन् भन्ने क्वेसन। को हुन सक्लान् भन्नुहोस् त, को हुन सक्लान्? Option A B C D, option A B C D. Option number A Miss Semple है। को हुन्? Miss Semple. Man and earth are the two most dynamic elements of geography भन्ने विद्वान चाहिँ मिस सेम्पल हुन्। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट आन्सर हुने भयो है। अब त्यसै गरी हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 ले के भनेको छ हेर्नुहोस् त, भूगोललाई चाहिँ कति भागमा वर्गीकरण गरिएको छ भन्ने क्वेसन।
भूगोललाई चाहिँ कति भागमा वर्गीकरण गरिएको छ भन्ने क्वेसन। 2 भागमा, 3 भागमा, 4 भागमा र 5 भागमा गरी तपाईँको चारवटा अप्सनहरू रहेका छन्। एउटा अप्सन तपाईँले भन्नुहोस्, के हुन सक्ला भन्नुहोस् त। अप्सन नम्बर ए 2 भागमा भन्नुभएको छ हो। भूगोललाई चाहिँ तपाईँको 2 भागमा विभाजन गरिएको छ, 2 भागमा वर्गीकरण गरिएको छ। तपाईँको भौतिक भूगोल र मानव भूगोल गरी भूगोललाई चाहिँ 2 भागमा वर्गीकरण गरिएको छ। यो तपाईँहरूले जानिराख्ने है। अब त्यसै गरी हेर्छौँ हामीले तपाईँको क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भनेको छ हेर्नुहोस् त, वर्तमान भूगोलका जनक, फादर अफ मोडर्न जियोग्राफी कसलाई मानिन्छ भन्ने क्वेसन है। वर्तमान भूगोलका जनक, फादर अफ मोडर्न जियोग्राफी कसलाई मानिन्छ भन्ने क्वेसन कसलाई हुन सक्ला भन्नुहोस् त, कसलाई हुन सक्ला? अप्सन नम्बर बी फ्राइड्रिच रटगेल है, फ्राइड्रिच रटगेल है। वर्तमान भूगोलका जनक, फादर अफ मोडर्न जियोग्राफी चाहिँ फ्राइड्रिच रटगेललाई मानिन्छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर रह्यो। अब हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 6 ले के भनेको छ, मानव भूगोलको विकास कहिले भएको हो भन्ने क्वेसन। मानव भूगोलको विकास कहिले भएको हो भन्ने क्वेसन, यो पनि तपाईँले जान्नुपर्छ है। यो पनि तपाईँको विश्वको भूगोल टपिक अन्तर्गत नै पर्ने भयो, यो पनि तपाईँले जान्नुपर्छ। भन्नुहोस् त, मानव भूगोलको विकास कहिले भएको हो भन्ने क्वेसन कहिले हुन सक्ला? अप्सन नम्बर सी 19औं शताब्दीमा है। 19औं शताब्दीमा मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा भएको हो, यो पनि तपाईँले जानिराख्ने। अब हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 ले के भनेको छ हेर्नुहोस् त, पृथ्वीको सतहको कति प्रतिशत भाग चाहिँ जमिनले ढाकेको छ भन्ने क्वेसन है। पृथ्वीको सतहको कति प्रतिशत भाग चाहिँ जमिनले ढाकेको छ भन्ने क्वेसन। 21.7%, 29.7%, 39.7%, त्यसै गरी 49.7%। कति हुन सक्ला? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस् त। अप्सन नम्बर बी 29.7% है। पृथ्वीको सतहको 29.7% भाग चाहिँ जमिनले ढाकेको छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर रह्यो है। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 ले के भनेको छ हेर्नुहोस् त, पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ कति महादेशमा विभाजन गरिएको छ भन्ने क्वेसन है। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ कति महादेशमा विभाजन गरिएको छ भन्ने क्वेसन। 5 भाग, 6 भाग, 7 भाग र 8 भाग गरी तपाईँको चारवटा अप्सन रहेका छन्। एउटा अप्सन तपाईँले चुज गर्नुहोस्, के हुन सक्ला? स्थलीय भनेको तपाईँको जमिनको भाग क्या है। पृथ्वीको सम्पूर्ण जमिनको भागलाई चाहिँ कति महादेशमा विभाजन गरिएको छ भन्ने क्वेसन कति हुन सक्ला? अप्सन नम्बर सी 7 भागमा है। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ तपाईँको 7 भागमा विभाजन गरिएको छ। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर हुने भयो है। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 9 मा, पृथ्वीको सतहको कति प्रतिशत भाग चाहिँ पानीले ढाकेको छ भन्ने क्वेसन है। पृथ्वीको सतहको कति प्रतिशत भाग चाहिँ पानीले ढाकेको छ भन्ने क्वेसन। 51%, 61%, 71%, त्यसै गरी 81%। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर सी 71% है, 71%। पृथ्वीको सतहको 71% भाग चाहिँ पानीले ढाकेको छ। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर रह्यो है। अब हामी जान्छौँ तपाईँको क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 ले के भनेको छ हेर्नुहोस् त, पृथ्वीमा रहेका 5 महासागरहरू मध्ये सबैभन्दा ठुलो प्रशान्त महासागर हो भने सबैभन्दा सानो महासागर कुन हो भन्ने क्वेसन जान्नै पर्ने क्वेसन हेर्नुहोस् है, जान्नै पर्ने क्वेसन हो। पृथ्वीमा रहेका 5 महासागरहरू मध्ये सबैभन्दा ठुलो प्रशान्त महासागर हो भने सबैभन्दा सानो महासागर कुन हो भन्ने क्वेसन है। पृथ्वीमा चाहिँ तपाईँको 5वटा महासागरहरू रहेका छन्। त्यो 5वटा महासागरहरू मध्ये सबैभन्दा ठुलो महासागर चाहिँ तपाईँको प्रशान्त महासागर हो भने सबैभन्दा सानो महासागर कुन हो भन्ने क्वेसनले तपाईँलाई सोधिएको छ। कुन हुन सक्ला? हिन्द महासागर, आर्कटिक महासागर, दक्षिणी महासागर र सुमेरु महासागर। के हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर डी भन्नुभएको छ सुमेरु महासागर है। पृथ्वीमा रहेका 5 महासागरहरूमध्ये सबैभन्दा ठुलो महासागर चाहिँ तपाईँको प्रशान्त महासागर हो, यो तपाईँले जानिराख्ने। अनि सबैभन्दा सानो महासागर चाहिँ तपाईँको सुमेरु महासागर हो। अप्सन नम्बर डी चाहिँ तपाईँको राइट आन्सर रह्यो है। अब त्यसै गरी हामी अगाडि जाउँ। तपाईँको क्वेसन नम्बर 11 ले के भनेको छ हेर्नुहोस् त, पृथ्वीको कुल स्थल भाग चाहिँ कति प्रतिशत रहेको छ भन्ने क्वेसन है। पृथ्वीको कुल स्थल, पृथ्वीको चाहिँ जमिन भाग कति प्रतिशत रहेको छ भन्ने क्वेसन। 21%, 29%, 39% र अप्सन नम्बर डीमा रहेको छ 49%। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला, कति हुन सक्ला भन्नुहोस् त? पृथ्वीको कुल स्थल भाग कति प्रतिशत रहेको छ भन्ने क्वेसन कति हुन सक्ला? अप्सन नम्बर बी 29% है, 29% रहेको छ। अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ है। अब हामी त्यसै गरी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 ले के भनेको छ हेर्नुहोस् त, पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ कति महादेशमा विभाजन गरिएको छ भन्ने क्वेसन है। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ कति महादेशमा चाहिँ विभाजन गरिएको छ भन्ने क्वेसन कति हुन सक्ला? कति हुन सक्ला? अप्सन नम्बर सी 7 महादेशमा। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ 7 महादेशमा चाहिँ विभाजन गरिएको छ। तपाईँको यहीँनिर छ है 7वटा महादेशहरू, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र तपाईँको युरोप र आर्कटिक गरी तपाईँको जम्मा जम्मी 7वटा महादेशहरू रहेका छन्। यो तपाईँले जानिराख्ने है। अब हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 ले के भनेको छ हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भन्ने क्वेसन। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भन्ने क्वेसन। अफ्रिका, उत्तर अमेरिका, एसिया र अस्ट्रेलिया। भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्नुहोस् है, सबैले अप्सन नम्बर सी एसिया महादेश भन्नुभएको छ है। विश्वको सबैभन्दा ठुलो महादेश चाहिँ तपाईँको एसिया महादेश रहेको छ। अप्सन नम्बर सी भनेका चाहिँ मिलाउनु भएको छ है। अब हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 ले के भनेको छ हेर्नुहोस् त, विश्वको सर्वोच्च शिखर सगरमाथा कहाँ पर्दछ भन्ने क्वेसन। एकदम इजी क्वेसन है। विश्वको सर्वोच्च शिखर सगरमाथा कहाँ पर्दछ भन्ने क्वेसन, यो पनि तपाईँको विश्वको भूगोल अन्तर्गत नै पर्ने क्वेसन हो। हेर्नुहोस्, भारत, चीन, नेपाल र भुटान गरी तपाईँको 4वटा अप्सन रहेका छन्। एउटा अप्सन तपाईँले चुज गर्नुहोस्, के हुन सक्ला? अप्सन नम्बर सी नेपाल भन्नुभएको छ हो। विश्वको सर्वोच्च शिखर सगरमाथा चाहिँ नेपालमा रहेको छ। यसको उचाइ चाहिँ 8848.86 मिटर रहेको छ। यो पनि तपाईँले जानिराख्ने, अप्सन नम्बर सी भनेकाल चाहिँ मिलाउनु भएको छ है। अब हामी हेर्छौँ तपाईँको क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 ले के भनेको छ हेर्नुहोस् त, विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कहाँ पर्दछ भन्ने क्वेसन। विश्वमा चाहिँ सबैभन्दा बढी वर्षा हुने ठाउँ कहाँ पर्दछ, कहाँ रहेको छ भन्ने क्वेसन। कहाँ हुन सक्ला? चेरापुन्जी भारत, मेघालय भारत, मासिनराम भारत, अप्सन डीमा रहेको छ कोलम्बिया दक्षिण अमेरिका। के हुन सक्ला यसको राइट आन्सर भन्नुहोस् त सबैले है, सबैले भन्ने। र यदि तपाईँले चाहिँ सङ्गठित संस्थाहरूमध्ये कुनै एक संस्थाको तयारी गर्दै हुनुहुन्छ, क्लास लिने हो भने सम्पर्क गर्नुहोला। हेर्नुहोस् है, क्लास लिने हो भने सम्पर्क गर्नुहोला है। तपाईँको चाहिँ सिलेबसमा गएर एकदम सिलेबस अनुसार नै प्र्याक्टिस हुन्छ है। तपाईँको चाहिँ बेसिक लेभलदेखि तयारी हुन्छ हैन। अनि तपाईँको चाहिँ हामीले जीकेलाई यसरी स्क्रिनमा राखेर प्र्याक्टिस गराउँछौँ भने तपाईँको म्याथ चाहिँ बोर्डमा हुन्छ है। क्लास लिने हो भने सम्पर्क गर्नुहोला है। अहिलेदेखि तपाईँले अध्ययन गर्नुभयो, अहिलेदेखि नै राम्रोसँग तयारी गर्नुभयो भने तपाईँले पास गर्न सक्ने चान्स धेरै हुन्छ। हेर्नुहोस् के भन्नुभएको छ क्वेसन नम्बर 15 को अप्सन नम्बर ए चेरापुन्जी भारत भन्नुभएको छ। विश्वमा चाहिँ सबैभन्दा बढी वर्षा हुने ठाउँ चाहिँ तपाईँको चेरापुन्जी भारत रहेको छ। भारतको चाहिँ चेरापुन्जी, अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 ले के भनेको छ, कुन महादेशलाई चाहिँ विषमताको महादेश भनेर चिनिन्छ भन्ने क्वेसन है। कुन महादेशलाई चाहिँ विषमताको महादेश भनेर चिनिन्छ भन्ने क्वेसन। अफ्रिका, एसिया, अस्ट्रेलिया र दक्षिण अमेरिका गरी चारवटा अप्सन रहेका छन्। तपाईँले एउटा अप्सन चुज गर्नुहोस्। यो विषमता भनेको थाहा पाउनु भएको छ, अरूभन्दा फरक है, अरू महादेशभन्दा फरक। कुन महादेशलाई चाहिँ अरू महादेशभन्दा फरक मानिन्छ फरक भनेर चिनिन्छ भन्ने क्वेसन के हुन सक्ला? अप्सन नम्बर बी एसिया महादेश। एसिया महादेशलाई चाहिँ विषमताको महादेश भनेर पनि चिनिन्छ। अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 17मा, क्वेसन नम्बर 17ले के भनेको छ? विश्वको दोस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन। विश्वको दोस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन। अफ्रिका, युरोप, दक्षिण अमेरिका र अस्ट्रेलिया गरी तपाईँको चारवटा अप्सन रहेका छन्। एउटा अप्सन तपाईँले चुज गर्नुहोस्, के हुन सक्ला? अप्सन नम्बर ए अफ्रिका भन्नुभएको छ। हो, विश्वको दोस्रो ठुलो महादेश चाहिँ तपाईँको अफ्रिका महादेश रहेको छ। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ है। त्यसै गरी सबै क्वेसनको राइट एन्सर मिलाउनु होला। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 18मा, क्वेसन नम्बर 18ले के भनेको छ? कुन महादेशलाई चाहिँ डार्क कन्टिनेन्ट भनेर चिनिन्छ भन्ने क्वेसन है। कुन महादेशलाई चाहिँ डार्क कन्टिनेन्ट भनेर चिनिन्छ भन्ने क्वेसन। ए तपाईँको चाहिँ एसिया, अफ्रिका, दक्षिण अमेरिका र तपाईँको चाहिँ अस्ट्रेलिया गरी चारवटा अप्सनहरू रहेका छन्। तपाईँले एउटा अप्सन चुज गर्नुहोस्, कुन हुन सक्ला? कुन हुन सक्ला? अप्सन नम्बर बी अफ्रिका महादेश है। अफ्रिका महादेशलाई चाहिँ डार्क कन्टिनेन्ट भनेर चिनिन्छ। अप्सन नम्बर तपाईँको बी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 19मा, क्वेसन नम्बर 19ले के भनेको छ? क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश कुन हो भन्ने क्वेसन। दक्षिण अमेरिका, युरोप, अस्ट्रेलिया र अन्टार्क्टिका। के हुन सक्ला? क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश कुन हो भन्ने क्वेसन के हुन सक्ला? अप्सन नम्बर ए दक्षिण अमेरिका है। दक्षिण अमेरिका चाहिँ क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश हो। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर हुने भयो। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 20, आजको अन्तिम क्वेसन रहेको छ है। आजको अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 20, विश्वको सबैभन्दा सानो महादेश कुन हो भन्ने क्वेसन। विश्वको सबैभन्दा सानो महादेश कुन हो भन्ने क्वेसन कुन हुन सक्ला? अस्ट्रेलिया, युरोप, अप्सन नम्बर सीमा रहेको छ अन्टार्क्टिका, दक्षिण अमेरिका। विश्वको सबैभन्दा सानो महादेश कुन हुन सक्ला? अप्सन नम्बर ए अस्ट्रेलिया है। विश्वको सबैभन्दा सानो महादेश चाहिँ तपाईँको अस्ट्रेलिया रहेको छ। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर रह्यो है। ल, तपाईँको क्लास चाहिँ यति नै रह्यो, यति नै प्र्याक्टिस गराएँ। यदि तपाईँले क्लासै लिने हो, क्लासमै जोडिने हो, अनलाइन क्लासमा जोडेर एकदम बेसिक लेभलदेखि सिलेबसमा गएर प्र्याक्टिस गर्ने हो भने स्क्रिनमा नम्बर राखिदिन्छु, नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिनु होला भन्दै आजको यो क्लासबाट म बाहिरिन चाहेँ। हवस् त, धन्यवाद।